यो वास्तवमा मानव सेवाबाट नै माधव सेवामा पुग्ने हो। खास गरी संसारको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो, सबैभन्दा ठुलो सेवा भनेको मानव सेवा हो। मानव सेवा फाउन्डेसनले असहाय बालबालिका जहाँ मामाघर आश्रम ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 14 बाँडे गाउँमा 82 भन्दा बढी नानी बाबुहरू जो बाबा आमा विहीन छन्, उनीहरूलाई मानव सेवा फाउन्डेसनले राखेको छ, पालेको छ, श्रद्धाका साथ सम्मानका साथ शिक्षा दीक्षा दिएको छ। अर्कोतर्फ भक्तपुर जिल्लाको विशेष गरी चाँगु नारायण नगरपालिका वार्ड नम्बर 9 ताथलीमा त्यहाँ घरबार विहीन बनेका बाबा आमाहरूलाई असाध्यै प्रेमले अभिभावकत्वको भूमिका खेलेको छ मानव सेवा फाउन्डेसनले। अहिलेसम्म ती बाबा आमाहरू, ती बाबु नानीहरू भाडाको घरमा, रेन्टको घरमा बसिरहेका छन्। उनीहरूलाई आफ्नै घरमा राख्ने वातावरण, भवन निर्माण गरेर आफ्नै भवनमा राख्ने वातावरण सृजना गर्नका निम्ति यो अनुष्ठानको मूल कुरा यो आयोजना गरिएको हो। एकातर्फ त त्यो पक्ष भयो, अर्कोतर्फ विश्व परिवेश अहिले मानिसहरू यति वितृष्णामा छ, यति धेरै मानिस तनावमा गइरहेको छ। यो तनावपूर्ण स्थितिमा अध्यात्मको माध्यमबाट जीवन बदल्न सकिन्छ, किनकि हवन र होम, कोटी होम सँगै जोडिया छ। भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट यहाँ जडीबुटी लगायतका सामग्रीहरू जौ, तिल, काजु, किसमिस, बदाम लगायतका चिजहरूको माध्यमबाट शुद्ध गाईको घिउको माध्यमबाट अब ब्राह्मण देवताहरूले हवन गर्दै हुनुहुन्छ। 9 कुण्डीय जुन कुण्ड निर्माण गरिएको छ, त्यहाँ हरेकमा 9-9 जना ब्राह्मण देवता बसेर यो मन्त्रको माध्यमबाट हवन गर्नुहुन्छ। एकातर्फ यो हवनको माध्यमले यज्ञात भवती, जसरी यज्ञ लगाइयो भने यज्ञात भवती पर्जन्ती भनिन्छ, किनकि यज्ञको माध्यमबाट वृष्टि हुन्छ, वर्षा हुन्छ। जहाँ श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको 20औं श्लोकमा, 14औं श्लोकमा यो कुरा व्याख्या गरिएको छ। त्यसैले यज्ञ भनेको एकातर्फ मानव र माधव सेवाका लागि पनि काम गर्ने हो, मानव सेवाका लागि। किनकि एउटा तपाईँ आफै बुझ्नुहोस्, सबैभन्दा ठुलो कुरा त मान्छेले चाहिने खुसी हो, मान्छेले चाहने आनन्द हो। त्यो आनन्द र खुसी प्राप्ति गर्नका निम्ति त्यस्ता खालका वातावरणहरू सृजना गर्नुपर्छ। किन मान्छे भागदौडको जीवनमा दौडिरहेको छ, सम्पत्ति कमाउनका लागि, घर घडेरी जोड्नका लागि, धन जोड्नका लागि मान्छे दौडिरहेको छ, तर मन कस्तो छ उसले महसुस गर्ने मौका पाएको छैन। त्यसैले मन शान्तिका लागि, जीवन शान्तिका लागि र आफ्नो हृदयलाई पुलकित गराउनका निम्ति र मानवीय सेवाका निम्ति यो अनुष्ठानको आयोजना गरिएको छ। त्यसैले पनि यो दिव्य छ, भव्य छ, ऐतिहासिक छ, अद्वितीय छ, अविस्मरणीय छ, अतुलनीय छ। हामी त्यसरी बुझ्नु पर्यो।
अन्तमा हजुरले अब हाम्रो टेलिभिजन मार्फत संसारभरिकै बसिएका हाम्रो यो आर्य धर्मप्रति आस्था विश्वास र यो साउन महिनामा व्रत गर्ने श्रद्धालुप्रति के भन्न चाहनुहुन्छ?
धर्म भनेको धारण हो, अध्यात्म भनेको स्वयं आफ्नो अध्ययन हो र धार्मिकता भनेको अरूको सेवा हो। यी तिनवटा कुराको संयोजन मिल्यो भने मानिस जीवन आनन्दले बाँच्न सक्छ। र हामी आराध्य देव भगवान पशुपतिनाथको परम सान्निध्यमा छौँ। परम सान्निध्यमा हामी रहिरहँदाखेरि श्रावण महिना आफैमा अद्भुत महिना हो। श्रावण महिनामा बोलबम मन्त्र उच्चारण गरेर विभिन्न तीर्थको जल ल्याएर भगवान पशुपति होस् र अन्य देवस्थल जहाँ शिवलिङ्गमा जलार्पण गर्ने प्रचलन छ। र सक्यो भने त मान्छे एकपटक पशुपति क्षेत्रमा आउन चाहन्छ नि त। र अझ अहिले कोटी होम छ, यो कोटी होमको समयमा सके त दिनदिनै आएर भगवानको दर्शन गरे भयो र सँगसँगै कथा आदि सुनेर जीवनलाई आनन्दित बनाए भयो। सक्दै नसकेदेखि एक दिन भए पनि कोटी होममा आएर जीवन सुधार्ने मौका हामीले पाउँदैछौँ। त्यसैले यहाँहरू एकपटक पाशुपत क्षेत्रमा यो कोटी होमको समयमा यहाँहरू अवश्य आउनुहोला। आउन त जीवनभर आउनुहोस्, तर यति बेला आउँदाको आनन्द अलि फरक छ। त्यसैले यहाँहरू सबैलाई म हार्दिक हार्दिक भगवदीय निमन्त्रणा गर्दछु। जीवन सुधार्ने माध्यम योभन्दा अर्को कुनै हुन सक्दैन। जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको खुसी हो, सबैभन्दा ठुलो सम्पत्ति भनेको आनन्द हो। आनन्द प्राप्ति गर्ने माध्यम भनेको भगवानसँग जोडिने कर्म गर्नु हो। त्यो कर्मका निम्ति यो कोटी होम तपाईँ हाम्रो लागि एउटा गतिलो पुल बन्दैछ। पुलको वारीबाट पारी जाने, पारीबाट वारी आउने माध्यम बन्दैछ। त्यसका निम्ति यहाँहरू सबैलाई विशेषमा आग्रह गर्दै यो जुन मिडियाले हामीलाई यो परिदृश्य खिचेर त जनजनको बिचमा पुर्याउन भूमिका खेलेको छ, म यहाँलाई विशेष गरी नेपाल न्युज ब्याङ्कलाई म हृदयबाट धन्यवाद र आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सर, अन्त्यमा एउटा सानो कुरा के रह्यो भनेपछिमा यत्रो हामीले गरिरहेछौँ, धेरै जनसङ्ख्या आउलान् लाखौँको हिसाब, यसको चाहिँ सुरक्षाको दृष्टिकोण के कस्तो भइरहेको छ?
धन्यवाद। एकातर्फ त अहिले पासपोर्ट क्षेत्रमा चारवटै ढोका खोलिएको छ, तपाईँ आफैले बुझिराख्नु भएको छ। र पासपोर्ट क्षेत्रमा सुरक्षा प्रबन्ध राम्रोसँग मिलाउनु पर्छ भन्ने राज्यलाई राम्रोसँग याद छ। अझ यो कोटी होमको आयोजक संस्थाले राज्यसँग हामी यस्तो विशिष्ट खालको कोटी होम गर्दैछौँ, यसलाई सभ्य र भव्य, कोही पनि नागरिक असुरक्षित भएको महसुस नहोस्, यसको प्रबन्ध मिलाउनका लागि भूमिका खेलियोस् भनेर राज्यलाई एकातर्फ आग्रह गरिएको छ, त्यो हुने नै भयो। अर्कोतर्फ मानव सेवा फाउन्डेसनसँग जोडिने हजारौँ स्वयंसेवकहरू आम श्रद्धालु भक्तजनको सुरक्षाका निम्ति, आम श्रद्धालु भक्तजनको जुन एउटा चाहना र भावनालाई कदर गर्दै उहाँहरूले कर्म गर्दै हुनुहुन्छ, स्वयं सेवा गर्दै हुनुहुन्छ। त्यसैले हरेक नागरिक सुरक्षित बन्छ। हरेक नागरिक यहाँ आइसकेपछि आफ्नो अपनत्वको भावना सिर्जना गर्छ कि म भगवान्सँग जोडिँदैछु, यो ठाउँमा गइसकेपछि पुण्य मिल्छ, म आफ्नो सुरक्षा आफै पनि गर्ने हो, अर्कोतर्फ मेरो सुरक्षाका निम्ति राज्य पनि साथमा छ र मानव सेवा फाउन्डेसनका हजारौँ स्वयंसेवकहरू लाग्नु भएको छ भन्ने उहाँहरूले महसुस गर्ने मौका यो दिव्य कार्यक्रमबाट पाउनुहुनेछ।
हाम्रो यो प्रचारको क्रममा कोटीहोम हाम्रो नजिक आइसक्यो। हामीले अस्ति बृहत बाइक र्‍याली गरिसक्यौँ र आज चाहिँ यो ट्याक्सी र्‍याली मार्फत हाम्रा नगरवासीहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि एकदमै ऐतिहासिक ठुलो कोटीहोम पशुपतिमा लाग्दैछ। श्रावण महिनाभरि 31 गते कलश यात्रा हुँदैछ। यसकै एउटा सङ्केत हो।
प्रमुख अतिथिहरू को को आउनेछ?
होइन, प्रमुख भन्नाले अब वाचक वाचिका त भइहाल्नुहुन्छ, त्यसको अलावा भारत लगायत विभिन्न देशबाट विशिष्ट प्रमुख भन्ने नै छैन, आध्यात्मिक क्षेत्रको ओमकार परिवारको र विशेष गरी धर्मसँग महत्त्व राख्ने सम्पूर्ण धर्मगुरुहरू आउनुहुन्छ।
वाचकको नाम पनि यसो भन्न मिल्छ कि?
अब वाचक त यहाँहरूले हेरिरहनु भएको छ, राधिका दासी हुनुहुन्छ, दिनबन्धु पोखरेल हुनुहुन्छ, त्यस्तै गरी हाम्रो भारतबाट पनि हाम्रो माताजी देवीजी प्रतिभाजी आउँदै हुनुहुन्छ, त्यस्तै गरी डाक्टर कान्ता चन्द्रकला सखी, त्यसै गरी कान्ता भट्टराई लगायत धेरै धेरै विद्वत व्यक्तित्वहरूको चाहिँ यहाँ प्रवचन हुनेछ। प्रवचन भन्दा नि यो चाहिँ हवन हो कोटीहोम भनेको। यहाँ चाहिँ 154 ब्राह्मण र अन्य ब्राह्मण गरेर करिब करिब 154 चाहिँ नृत्य भइहाल्यो। अन्य ब्राह्मणज्यूहरूबाट पनि कोटी होममा हवन गर्ने, कोटियौँ मन्त्रबाट र 108 सधैँ भागवत पारायण पाठ गर्ने, अनि विशेष गरी शालग्राम 1008 र 1.25 करोड शिवलिङ्ग, पार्थिव शिवलिङ्ग आफैले निर्माण गरेर बेलपत्र चढाउने र त्यसै गरी अब त्यहाँ त के के हुन्छ, अद्भुत अद्भुत पूजा हुन्छ होइन। अब त्यसको लागि त सबैजना कोटी होममा पाल्नुपर्छ।
विशेष गरेर साउन महिना एकदम पुण्यात्मा एकदम भरपूर लगाउन सबै ठाउँमा आध्यात्मिक विचारधाराको मान्छेहरू र हिन्दू आर्यव्रत विशेष गरी र भक्त श्रद्धालुजनलाई के के सुविधा छ त बाहिरबाट आउने के कस्तो?
हजुर, तपाईँको देश विदेश जहाँबाट आए पनि खाना बस्नको त कुरै भएन, हामीले निःशुल्क भोजन नै दिनमा दसौँ हजारलाई चाहिँ प्रदान गर्छौँ। खाना बस्नको कुनै सुविधाको कुरै भएन। त्यसको अलावा विदेशबाट आउनुहुन्छ भने उहाँहरूलाई आवासको पनि व्यवस्था छ, तर महायज्ञ अवधिभर उहाँहरू बसेर महायज्ञमा सम्मिलित हुनु पर्यो। यसको मतलब यो होइन अन्य प्रयोजनको लागि, महायज्ञको लागि भनेर उहाँहरू आउनुहुन्छ भने हामी उहाँलाई अस्थायी पाससहित यहाँ खाने बस्ने सबै व्यवस्था गर्छौँ र दैनिक आउने श्रद्धालु भक्तजनहरूलाई हामीले दसौँ हजारलाई चाहिँ नि प्रसादीको व्यवस्था हामीले गरेका छौँ।
यसै गरेर अब ब्राह्मणको लागि त धेरै राम्रो खिचडी जस्तो एउटा राम्रो कुरा हो।
हजुर,
हाम्रो महात्माहरूको लागि के छ त? विदेशबाट हरिद्वार वृन्दावन जस्तो अनि बाहिरबाट
त्यो त अब हाम्रो विभिन्न रामदेव गुरुदेखि लिएर धेरै गुरुहरू, इन्डियाका चर्चित चर्चित गुरुहरू, शङ्कराचार्य आउँदै हुनुहुन्छ होइन, लगायत धेरै गुरुहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि सात्विक भोजन साधु सन्तलाई दिने सम्पूर्ण सम्मान सहित हामी राख्छौँ।
यसको चाहिँ अब अन्त्यमा हाम्रो आर्थिक कसरी भ्याउने त? तपाईँले त मतलब इन्डिया, भारत, बङ्गलादेश लगायतका थुप्रै हिन्दू राष्ट्रको निमन्त्रणमा आउनु जस्तो भयो, त्यतिखेर चाहिँ अब सर्वसाधारण लगायत सबैले सहयोगको आशा छ कि यो चाहिँ कुन संस्थाबाट?
हो, सहयोग त हामीलाई भइ नै हाल्छ। आयोजक मानव सेवा फाउन्डेसन, हाम्रो महाराज श्री हुनुहुन्छ यसको सङ्कल्पकर्ता। त्यसको अलावा उहाँलाई हामी जस्ता धेरै युवाहरूले साथ दिएका छौँ, समर्थन गरेका छौँ। अहिले नै पनि हामी भोलिन्टियर भएर काम गरिरहेका छौँ। निःशुल्क रूपमा धेरै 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 दानवीर दाताज्यूहरूले आर्थिक सहयोग गरिरहनु भएको छ, जुटिरहेको छ, यज्ञ अगाडि बढिरहेको छ।
अन्त्यमा केही हाम्रो टेलिभिजन मार्फत श्रद्धालु या हाम्रो देशवासी दाजुभाइ विदेशमा बसेका केही भन्न चाहनुहुन्छ कि?
अब विशेष गरी हामी पूर्व सन्ध्यामा छौँ। हाम्रो तयारी तपाईँले पछाडि पनि देखिरहनु भएको छ। बृहत ऐतिहासिक ट्याक्सी र्‍याली भर्खरै हजारौँको सङ्ख्यामा हामीले ट्याक्सीको र्‍याली निकाल्यौँ, चक्रपथ परिक्रमा गऱ्यौँ।
अब साइकल र्‍याली हुन्छ, रिक्सा र्‍याली हुन्छ, पैदल यात्रा हुन्छ। 31 गते त कस्तो कलश यात्रा हुन्छ भने तपाईँको लोकप्रिय चाहिँ जुन च्यानलहरूमा हामीले पक्कै पनि देखाउनेछौँ, त्यस्तो कलश यात्रा पनि हामी अद्भुत कलश यात्रा निकाल्दैछौँ। 31 गतेको लागि सबैलाई निमन्त्रणा गर्छौँ यसै पशुपतिबाट। र त्यसको अलावा सबैजना श्रावण महिनाभरि सोमबारको व्रत बस्ने महिला दिदीबहिनीहरूलाई यो पटक पुण्य फल प्राप्त गर्ने योग छ। भगवान भोलेनाथको दर्शन गर्ने, कोटी होमको दर्शन गर्ने, आफ्नो व्रत पूर्ण गर्ने, हवन गर्ने, चरु हवन गर्ने। त्यसले गर्दा पनि सबैलाई श्रावण महिनामा एक पटक पशुपति क्षेत्र आएर अखण्ड हुने जुन महारुद्री अभिषेक हुन्छ, जलधारा हेर्नुहोस्, त्यो हेर्नको लागि पनि, अखण्ड हवन हेर्नको लागि पनि सबैलाई पाल्नु हुन विनम्र अनुरोध गर्न चाहन्छु।